दान अक्षय तृतीयाको दिनमा अवश्य गर्नुहोला। नमस्कार पूजनीय बुबा आमा गुरु प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। 2082 साल वैशाख 17 गते पर्सि तपाईको लागि महा अद्भुत र महाशुभ दुर्लभ राजयोगको निर्माण भएको छ, जसले गर्दा बुधबारको दिन 2082 साल 25 अप्रेल 2030 तारिकको तपाईको लागि महा दुर्लभ महाशुभ अवसरमा तपाईले यी शुभ कार्यहरू गर्नुभयो भने जीवन जीवन्तर घरमा धन सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यी शुभ कार्यहरू र यी 14 महादानहरू जसले गर्छ उसका जीवनमा सुख शान्ति समृद्धि र सफलता, घर परिवार छोरा छोरी नाति पनाति सबैको भाग्य उदय हुन्छ। र आज म यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। अक्षय तृतीयाको दिनमा विशेष गरेर तपाईले यी सरल उपायहरू गर्नुभयो भने वर्षभरि धनको वृद्धि हुने र आज म तपाईलाई के के गर्ने हुन् यी उपायहरू यसको बारेमा बताउँदैछु। सबभन्दा पहिला जो व्यक्ति इच्छा अक्षय तृतीयाको दिनमा नुहाइधुवाई स्नान आदि गरेर लक्ष्मी नारायणको पूजा साथमा गर्यो भने, उचित अनुष्ठान गर्यो भने भगवान विष्णु महालक्ष्मीको संयुक्त रूपमा पूजा गर्नाले र पहेँला फुलहरू मिठाईहरू चढाएर केसर मिसाएको खीर बनाएर श्री सूक्तको पाठ गर्छ भने ऊ व्यक्तिलाई जीवन जीवन्तर तपाईका पापहरू पनि नष्ट हुन्छन्, घरमा दरिद्र हुने छैन, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ। यसैगरी अर्को दोस्रो कुरा, तपाईले अक्षय तृतीयाको दिनमा अन्न, पानी, लुगा, सुन, चाँदी, जमिन, गाई, शिक्षा, औषधि र सुरक्षा जीवन, कन्यादान र घर निर्माण सहयोग गर्नुहोस्। यसमा चाहिँ तपाईको लागि खाँचो परेकालाई सेवा गर्नुहोस्। यसले तपाईको जीवनमा अपार अपार समृद्धिकै वर्ष हुनेछ 2082 साल वैशाख 17 गते। तेस्रो नम्बरमा तुलसीको सेवा। तुलसीको बोटको बिरुवामा तपाईले जल अर्पण गर्नुहोस्, परिक्रमा गर्नुहोस्, दियो बाल्नुहोस्, ओम तुलसी देव्यो नमः मन्त्रको जप गर्नुहोस्। साँझ या बिहानमा घिउको दियो बालेर जो व्यक्तिले विष्णु सहस्र नामको पाठ गर्छ 2082 साल वैशाख 14 गते तपाईको रातारात भाग्य परिवर्तन हुन्छ। पहेँलो रङको चौथो नम्बरमा पहेँलो रङको प्रयोग गर्ने, यो दिनमा कालो रङको प्रयोग नगर्ने, घरमा पहेँला लुगा लगाउनाले र पहेँला फुलहरू वस्तुहरूको प्रयोग गर्नाले र यो दिनमा पहेँला चिजहरू घरमा लगाउनाले पनि तपाईको जीवनमा अद्भुत उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। र पाँचौं नम्बरमा घरको विशेष सफाईमा ध्यान दिनुपर्छ। पाँचौं नम्बरमा घरको वरपर क्षेत्रहरूमा सफा राख्ने, विशेष गरी पूजा स्थलमा उत्तर या पूर्व दिशामा विशेष सफा राख्ने र त्यहाँ पानी भरेर तपाईका फुलहरू राख्ने। अनि मुख्य प्रवेशद्वारको सजावट 2082 साल वैशाख 17 गते जो व्यक्तिले घरको मुख्य प्रवेशद्वारमा तपाईले रङ्गोली बनाउँछ, तोरण टाँग्छ, आँपको पातले सजाउँछ भने त्यहाँभित्र तपाईको शुभ प्रतीक चिन्हहरू बनाउनु छ भने व्यक्तिका घरमा धन धान्य सुख शान्ति समृद्धि सफलता अनेक प्रकारको वृद्धि हुन्छ र रोग नाश हुन्छन्, शत्रु नाश हुन्छन्, बाधा अवरोध समस्याहरू पनि हट्छन्। यसै गरी 2082 साल वैशाख 17 गते शुभ कार्य गर्नका लागि यस दिनमा ग्रह शान्ति, पूजापाठ, कालसर्प योगहरू, अनेक प्रकारका नराम्रा चिजहरूको अन्त गर्नका लागि, नयाँ ठाउँमा लगानी गर्न, नयाँ व्यापार व्यवसायहरू उद्घाटन गर्नका लागि नयाँ शुभ कार्य शुभ लाभदायक दिन बनेको कारणले यस दिन तपाईको लागि शुभ दिन रहेको छ। यसै गरी भोलिको दिन तपाईको लागि 2082 साल वैशाख 17 गते सकारात्मक जीवनको लागि तपाईले दिनभरि मनमा सकारात्मक विचार गर्ने, मन्त्र पढ्ने, ध्यान गर्ने, साधना गर्ने र तपाईको कसैप्रति रिस, राहा, डाग नराख्ने अनि नकारात्मक भावनाबाट टाढा रहने। यो दिनमा व्रत बस्नुहोस्, व्रत राख्नुहोस् र सम्भव छ भने तपाईको स्वास्थ्य राम्रो छ भने व्रत राख्नुभयो भने तपाईको जीवनमा अनेक प्रकारको शुभ फलको प्राप्ति हुन्छ। तामसिक भोजनबाट टाढा रहनुहोला। अक्षय तृतीयाको दिनमा 14 महादान छन्। अक्षय तृतीयाको दिनमा 14 यी महादान, जस्तो मैले तपाईलाई यी सम्पूर्ण कुराहरू भन्दैछु, ती कुराहरू पनि लेख्नुहोला। अक्षय तृतीयाको दिनमा गरिब दुखीहरूलाई पहिला खाद्य वस्तु दान गर्ने एक नम्बर, दोस्रो नम्बरमा पानी तिर्खाएका व्यक्तिहरूलाई पानी पिलाउने, पानी पिउने, पानी कुनै ठाउँमा तपाईले व्यवस्थापन गर्ने, तेस्रो नम्बरमा जुत्ता दान गर्नाले गरिब दुखीहरूलाई नयाँ सफा लुगाहरू, जुत्ता चप्पल दान गर्नाले सम्पूर्ण ग्रहहरू नराम्रो जीवनका दोषहरू पनि हटेर जान्छन्। सुन चाँदी दान गर्ने क्षमता राशि अनुसार भएमा। पाँचौं नम्बरमा चाँदीका गहना सिक्काहरू दान गर्ने, छैटौं नम्बरमा जग्गा दान गर्न सकेमा कुनै धार्मिक कार्यको लागि जग्गा प्रदान गर्ने, गाई दान गर्न सके अत्यन्त शुभ फल, सम्भव छैन भने गाईको गोठमा विशेष भोजन गराइदिने गौमातालाई, विद्या दान गर्ने, बच्चाको शिक्षा खर्च वाहन आदि किताबहरू किनेर दान गरिदिने, यसै गरी औषधि दान गर्ने, हस्पिटलमा गएर रोगी बिरामीहरूलाई गरिब दुखीहरूलाई शिविरमा गएर औषधि दान गर्ने, अनि अभय दान, डराएको व्यक्तिलाई सुरक्षा प्रदान गर्ने र कुनै पनि प्राणीहरूलाई समस्याबाट बचाउने, कन्या गरिब कन्यालाई विवाहको सहयोग गर्ने, यस दिन गरिब व्यक्तिहरूलाई घर बनाउन मद्दत गर्ने र घर निर्माणका लागि सहयोग प्रदान गर्ने अनि मन्दिर या धार्मिक स्थलहरूमा बत्ती दान गर्ने, दीप दान गर्ने र धार्मिक तपाईको लागि पुस्तकहरू, अनेक प्रकारका जानकारी पुस्तकहरू दान गर्ने। र यदि गर्नुभयो भने तपाईको जीवनमा कुनै पनि नराम्रो दोषहरू, कुनै पनि बाधाहरू आउँदैनन्। अक्षय तृतीयाको दिनमा महाशुभ र राजयोग बनेका छन्, जसले तीनवटा यस्ता अमृत योग बनेका छन्। सबभन्दा पहिला त तपाईले सूर्यलाई जल अर्पण गर्ने, पानी भरेर त्यसमा तामाको भाँडोमा रातो फुल, चामल, चन्दन मिसाएर सूर्यदेवलाई ओम सूर्यदेवाय नमः। दोस्रो नम्बरमा कुनै नदीको किनारमा गएर पूजा स्थलमा गएर बत्ती बालिदिने, भगवान विष्णु देवीको लक्ष्मीको पूजा साथसाथमा गर्न नबिर्सनुहोला। अनि गुड, चामल, घिउ, पानीको भाँडा, उखु अनि तपाईको ठन्डाई, जौ, दही, बेसन, सुती कपडा आदि दान गर्नुहोस्। र मृत आत्माहरूका लागि तपाईले विशेष गरेर पानीको गाग्रो, पंखा, काठको चप्पल, छाता, बेसन अनि काँक्रो, तरबुज, चिनी, घिउ जस्ता फलफुल दान गर्नाले पुर्खाहरूबाट आशीर्वाद प्राप्ति हुन्छ। र लक्ष्मी माताको लागि पहेँलो वस्त्र, पञ्चमुखी घिउको दियो र क्रिस्टल र मालसहित अन्तर्मुखी रति ओम कमलवासिने श्री नमः 108 पटक जप गर्ने, श्री यन्त्र थापना गर्ने, लक्ष्मीलाई यन्त्रको अगाडि राख्ने अनि त्यसपछि रक्तपुष्प, रातो फुल, कमलगट्टा, कमलको बिउ, दुधबाट बनेका अन्य उत्पादन अर्पण गरिसकेपछि सम्भव भए अनन्त तपाईको लागि हवन पूजा गर्ने र तपाईको लागि तामाको भाँडोमा कमलको बिउ भर्ने र महालक्ष्मी यन्त्र तपाईले चामल केसर लगाएर रङ्गाएर 1-2 दाना चढाएर त्यसलाई चाहिँ आफ्नो पूजा गर्ने ठाउँमा राख्ने अनि कौडीहरू किनेर यो दिनमा चाहिँ तपाईले गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईको जीवनमा अक्षय तृतीयाको दिनमा सम्पूर्ण भाग्यहरू तपाईको रातारात बदलिनेछ। अक्षय तृतीयाको दिनमा तपाईको लागि माटाको भाँडो, जौ वा गहुँ, धान वा चामल, पूजा सामग्री, किताब, तुलसीको बोट अनि आफ्नो विश्वास क्षमता अनुसारको दान पुण्य यी चाहिँ अवश्य गर्नै पर्ने अवस्था 2082 सालमा अद्भुत चमत्कारको योगहरू बनेको छ। यति कार्यहरू नभुलिकन सबैजनाले गर्नुहोस्, तपाईको भाग्य पूर्ण रूपमा परिवर्तन हुनेछ, जे सोचे त्यो आँटेको पूर्ण हुनेछ। र यस्ता महादान, यस्ता महाशुभ फल 2082 साल सबैजनाले गर्नुभयो भने तपाईका दुःख, कष्ट, भयहरू, रोगहरू, बिमारहरू सबै अन्त हुनेछन् र तपाईको लागि हर इच्छा र मनोकामनाहरू पनि पूर्ण हुनेछ भनेर बताइएको छ। अद्भुत शुभ योग परेका कारणले राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अक्षय तृतीयाको फेरि म अर्को भिडियोहरू हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।